बाटो मच्छी पोखरी हट्टै अब लाग्यो है, टेरीको लाग्यौँ अब
गन्तव्यतर्फ।
गन्तव्यतर्फ। गुराँसको रुख है, अब अहिले चाहिँ फुलको सिजन छैन।
गुराँस
हौ म त मामा भनिरहेको, युएसएबाट आएको कि गाह्रो भयो क्या गाउँ पुग्नु पनि।
भर्खर आउनुभएको छ अनि
काँचो तरुल यही रोटी पोलेर खानु आँट्यो अब।
उसिन्नुलाई उ गरेको भन्नु रे बाबुलाई। भाइ ल्याउ भाइ।
असला माछा। यहाँ चाहिँ खाँदबारी बजार। यो अब यो बाटो हामी जानु लागेको हो। अनि यहाँ भाइले, मामाको छोरा भाइले चाहिँ यहाँनिर छानाको, घरको छानाको लागि चाहिँ टिन किन्दै हुनुहुन्छ। टिन किनेर लिएर जानुपर्ने गाउँतिर। त्यही। अनि एकछिन यहाँ हामी वेट गरिरहेको छौँ। पसल, टिनको पसल यहाँनिर। घरमा चाहिने सामग्रीहरू चाहिँ यहाँ पाइँदो रहेछ। ए देबिटर जाने बाटो कस्तो छ बिजोग है साथी, धुलोको बाटो,
दाजुभाइ रेलमा सरारा,
गाडी पाइएन, सबै यता धुला। माघे सङ्क्रान्तिको बजारले गर्दाखेरि गाडी रिजर्भ गर्नु पाइएन, गाडी भेटिएन।
दाजुभाइ कारमा हिँडेको छ,
ए यस्तोमा हिँडाइ भयो, धुँमा झर्दै ओर्दै उड्दै जाँदै बाटो यस्तो छ,
रमाइलो छ
रमाइलो छ दिन।
दाजुभाइको यात्रा।
फुपूलाई गाह्रो भयो,
अब हाम्रो दाजुभाइ मामा यही छ अहिले भ्लगमा
रफ बाटो छ। खाँदबारीबाट चाहिँ म लागेको गाउँतिर, गाडी भेटाइएन।
ठुलो गाडी चढाइछ धुलोमा, सरर र पानी घट्टामा
यहाँनिर बोकी आउँछ, साङकोटी डाँडा आउँदैछ, आउनु आँट्यो अरे।
छ्याङकुटी डाँडा आउन आँट्यो। ऊ माथिको
पहिरो देखिएको
त्यतै रोड हो। दुई भाइको आनन्द छ जिन्दगी।
आनन्द छ यहाँ।
एकछिनमा धुलोमा हुर्किएर
चिप्लेर चटाएर
बाटो बाटो बिच बिचमा स्विमिङ पुल नागेर हिँड्नुपर्छ।
स्विमिङ पुल धमिलो खालको देवीटार जाँदै गरेको।
शुभयात्रा भन्ने पनि कोही छैन, आफै शुभयात्रा भन्दै हिँड्दै। फ्याँकिरहेको छ दाजु, थाहा छैन कुन साइडमा हो।
ल मच्छे पोखरी आइयो है, मरेर तरेर। यो चाहिँ मच्छे पोखरी, सानो सानो ग्राउन्ड रहेछ, गेम खेल्ने। जाडोले अनुहार मात्रै देखा साथी हो। मच्छे पोखरी, मच्छे पोखरी। ल हेर्नुहोस्, खाँदबारी देखि थोरै पहाड साइडको देबिटर जाने बाटोमा रहेको यो मच्छे पोखरी। त माथि माथि पहाड छ। मच्छे पोखरी
भर्खरै
पहिला पर
ए लाइन छ है दाजु, लाइन
16 15-16 तामा आउँदाखेरि यस्तो बनाएको थिएन,
थिएन के।
अहिले त्यस्तो बनाएको रहेछ। यो मन्दिरहरू पनि बनाएको थिएन त्यतिखेर हामी आउँदाखेरि,
यो शिव मन्दिर, यो
मन्दिरहरू थिएन त्यतिखेर, यसो झन्डाहरू मात्रै गाडेको थियो।
शिव मन्दिर माछा उता दाजुको हेर्नु जाने हो भने उता
माछा तर यहाँ छिर्नु पाइँदैन रहेछ नि।
पाउँछ छिर्नु। आहा हौ दाजुको चारा त जम्मै बाहिर।
ल हेर्नुहोस् माछा कति छ त यहाँ, देख्दै हुनुहुन्छ त माछा।
बाफ्रे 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 बाफ्रे, ल हेर्नुहोस् माछा माछा माछा, माछे पोखरीको माछा, असलै असल असलै असल।
असलै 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 मात्रै फेरि
ओहोर दोहोर हिँडिरहेछ।
ठुल्ठुलोहरू त आएको छैन। उफ, ठुलोहरू एउटा दुइटा त।
यो भिडियो देखाउनु ल, यो यतापट्टि आएर
गतलो गतलो।
म चारो दिन्छु है त, अब यहाँ देखाउनु ल।
ल ल दाजु।
ल ल ल, माछा नै कति हो कति, बाफ्रे बाफ्रे बाफ्रे।
माछा।
ल जा ल,
माछा।
माछै माछा माछै माछा माछै माछा। ल 30 रुपियाँको चारो चारो किनिवरी चाहिँ यहाँ माछा हेर्नु आएको माछे पोखरीको।
जम्मै जम्मै सके है। बत्ती अफ भइगयो दाजु। कि खिचिरहन्छ हो?
भए पनि खिचिरहन्छ,
देखिनु चाहिँ देखिँदैन रहेछ, कहाँ कता देखियो भनेर।
त्यो औँलाले छुनुपर्छ।
ए देखियो माछा त टिकाराम बुबुले त आम्मामामामामा।
मेरो माछा है पालेको, चारो दिँदै गरेको।
हेर्नु त दाजु उता।
ए माछा माछा माछा
हेर्नु त माछा भन्ने त्यहाँ
माछा भन्ने कति हो कति,
बाहिरै पक्लक पक्लक गरेर।
माछै भन्ने कति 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 कति।
कालै
भित्रभित्र हेर्नु होला माछा लुम्सो लुम्सै कुदिरहेछ, चारो खाने यति माथि माथि उफ्रिरहेछ। असल माछा यसरी हुन्छ है सङखवासोभामा।
कालो कालो नि दाजु पुरै त
कालो कालो नै कोइला जस्तो।
सेतो भनेको छँदै छैन रहेछ।
ल
माछा देख्नुभयो
माछा देखिहाल्नु भयो तपाईँहरूले, माछे पोखरीको माछा है यो। यहाँनिर धेरै मन्दिरहरू पनि बनिसकेको रहेछ, पहिला आउँदा थिएन।
शिव मन्दिर।
अब यता गइन्छ,
यो लाइनको झिलिमिली रहेछ।
अब यता
ल
यतापट्टि कस्तो कस्तो छ हेर्नुपर्ने भयो।
भने त्यहाँतिर बाइकमा।
त्यहाँ गोरु छ, शिवलिङ्ग, गोरु,
शिवधारा,
शिवलिङ्ग धारा पनि रहेछ।
शिवलिङ्ग, शिवधारा, गोवर्धन, ठ्याक्कै खतरा छ।
खतरा।
शालिग घन्टाहरू त्यहाँ छ।
शेषनाग पनि छ।
शेषनाग यतापट्टि शेषनाग देखिहाल्नुभयो तपाईँहरूले। ठ्याक्कै यहाँ
शेषनाग 1 2 3 4 5
नागकै आकार छ। अलिकति यो शीतलले अलिकति डिस्टर्ब गरेको छ।
नदेखिएको।
यो पछाडिपट्टिको हो। यहाँ पनि मन्दिर रहेछ।
परेवा पनि थियो, छ कि छैन? त्यहाँ शिव मन्दिर होला,
यहाँ पनि रहेछ मन्दिर। के को हो यो?
धर्म के छ, त्यो शिव मन्दिर नै हुनुपर्छ। शिव मन्दिर त यताको त्यो थियो होला।
गुसुरुङ। यता बस्ती छ गाउँ,
यहाँको परेवाहरूको
यस्तो माथि माथि नै। अब हामी अझै यो डाँडा काट्नुपर्छ होइन?
हो,
उहाँ डाँडा होइन,
ऊ परको त्यो डाँडाबाट।
गाह्रो छ नि अझै, वाक्कै भयो क्या। अब जानुपर्ने ऊ छ पारी, पारी पुग्नु छ अझै। के गर्नु छ र? ल जाऊ अब, भइसक्यो।
अनि
धारा
तल पूजा गर्छ अरे। पूजा गरेकोदेखि उँभो चाहिँ खाँदैन, त्यहाँदेखि उँभो चाहिँ खान्छ।
पानी सफा छ यहाँको। माछा पोखरीको निकास पानी चाहिँ यो है। हट्टै अब लाग्यो है, थामिएकोले गाह्रो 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 गाह्रो। ल बाह्र ल यी के यो सिटको नाम अडिँदैन। यो भिडियो त अलिकति अलिकति मात्रै छ, छोटो छोटो मात्रै, बाटो अप्ठ्यारो छ। घुम्ने त 3-4 घन्टा लाग्छन् मात्रै पुगिने रहेछ। अलिकति मात्रै छ भिडियो, थोरै थोरै मात्रै हो।
पारीबाट जानुपर्छ। यस्तो बाटो छ, यस्तो बाटो छ है। यहाँ पनि डबल बाइकमा के हुन्छ त? ओर्लिँदै हिँड्दै, ओर्लिँदै हिँड्दै।
हो त्यहीँ दुई भाइ नयाँ रहेछ, दुई भाइ आइपुगेछ त्यहाँ। त्यो गत्रको ढुङ्गामा त साथी दुई त ऊ त्यो ढुङ्गापट्टि घोप्टी गएछ। धन्न एउटाले थामेर नभए ढुट्टो सहित बनाउने दाजु।
यो त अनि खपर सपर फुट्छ नि हौ यहाँ त।
त्यही भएर बरु म साथीहरूलाई ओह्राल्छु कि।
जबरजस्ती जबरजस्ती आयो भने त। यो रुखहरू चाहिँ गुराँसको रुख है। अब अहिले चाहिँ फुलको सिजन छैन।
गुराँस।
गुराँस यहाँ
अब हामी दुईजना अघि घुमेको ठाउँ थियो।
अघि हामी आएको बाटो त्यहाँ देखिरहेछ
तल्ल आएको छ तेर्सै तेर्सै
मच्छे पोखरी। अघि माछा देखाएको मैले यहीँ है गाउँ छेउको।
त्यो गाउँ छेउको
अहिले हामी चाहिँ वारी जङ्गलमा आइसक्यो, गाउँ आइपुगिसक्यो। यहाँ यो तपाईँहरूलाई मैले जुम गरेर देखाइरहेको छु अघिको मच्छे पोखरी गाउँ। यस्तो छ।
अमेरिकातिर?
युएसएतिर अहिले भर्खर आउनुभएको रहेछ।
युएसएबाट आएको कि गाह्रो भयो क्या गाउँ पुग्नु पनि।
ए
अनि अहिले घुँडा खुम्च्याउँदै खुम्च्याउँदै यहाँसम्म ल्याएको।
ए
आमामामामामा।
गाह्रो भयो कान्छा बिसाउँछु भनेर अहिले यहाँ फेरि बिसाउनु।
ए ल ल, अब मेरो पनि दाइ नै पर्नुभयो तपाईँ।
हजुर
ए अनि उतादेखि नै आउन मिल्छ र?
अनि म त कहाँको
मिल्छ नि,
भिसा हानेर
घुम्नु डुल्नु जति पाउँछ नि पाउन त। यसो चाहिँ हुनु पऱ्यो।
अँ। ए
हामी चाहिँ पाउँदैन नि दाजु यहाँदेखि
तपाईँहरूको खास गाउँ चाहिँ कता हो?
हाम्रो खास दोस्रो पहाड चाहिँ अब उता भुटान हो।
भुटान। भुटान
हो कि यता नेपालमा?
ए त्यो पुरानो
नेपाल त हाम्रो मामाले यही रुप्लुङ हो,
होइन, तपाईँ मावली त रुप्लुङ थाहा भइगयो कि घर चाहिँ
पारिपट्टि पारिपट्टि पावा
पारिपट्टि यो के अरे पावा भन्ने,
पावा हो?
पावा
सिबाउ, सिबाउ
शिवबाबर हो तपाईँहरू?
शिवावर हो नि त।
ए
अनि
ए
पहिल्यै बाजे बोजू अब बाजेहरू गएको रहेछ उता।
बाजे गएको।
अनि त्यहाँदेखि
बाजेलाई ए के अरे बाउलाई नै थाहा छैन कता पहाड भनेर।
रहेछ
ए तपाईँहरू उता गएको त धेरै वर्ष भयो होला होइन?
9 वर्ष भयो
9 वर्ष भयो।
9 वर्ष भयो भर्खर 9 वर्ष जम्मै
कतिजना जानुभएको?
परिवारै गएको हो।
परिवार
परिवार भन्नाले कतिजना?
परिवार हाम्रो 6 जनाको परिवार थियो, 6 जना।
ए ए ए ल ल।
6जना मात्रै। मेरै मात्रै भनेको त होइन रहेछ, दाजुको पनि चिनो त लाएर ल्याउनु भएछ।
के हो यो?
ए त्यो नि
यो त अस्ति गएको थियो ओमिकाको घर छेउमा।
ए
यो छाती त ठोकिहाल्ने रहेछ नि यस्तोमा, डङडङ र डङडङ
अँ।
टुट्टु
ए हुन्छ ल, अलिक दिन बस्नुहुन्छ होला नि
हुन्छ।
त्यहाँ एक दुई दिन बस्नुहुन्छ,
अलि दिन अब 1-2 दिन हजुर
मात्रै?
गफ गर्नु झर्नु न ल।
बेला भइगयो जान फर्किने।
ए अस्ति नै आउनु भएको?
अस्ति नै रहेछ आउनुभएको।
अस्ति नै आएको नि, अब 2 दिन जति बस्ने होला, अब फर्किहाल्नु पर्ने छ।
अनि यताउता गर्दा गर्दा
तर यहाँबाट खाँदबारी पुग्ने गाह्रो पर्ने भएको छ।
हुन्छ ल।
हुन्छ हस्।
ल दाजु ल ल।
हौ म त मामा भनिरहेको है, अघि मामा जस्तो फेरि होइन, मामा जस्तो देख्छु त म त।
मामै देख्यो अरे। ल आउनु आउनु भने वाडे हिट चाहिँ खत्तम। अहिले पोखराबाट आएको, गोठालाबाट अहिले आएको।
पोखराबाट? ए म त पोखराबाट।
मामाले के गर्दै हुन्छ?
मामा खोइ छैन होला घर।
नमस्ते माइजू, नमस्ते। के गर्दै हुन्छ?
अब बसे आगानीको पोइ भइसकेँ म त।
ए अब बेलुका जाडो हुन्छ फुक्नु।
बिहान पनि
ए
बिहान न बेलुको दिनभरि पनि आगो नाम नाम घाम तापे तापे मिउ दाजु बिराबिसो।
अँ
यतै आउनु न, यता उसमा
हेत मरेर मरेर आइपुग्यो नि हौ यो।
लाठी बज्र छ घर भत्काएर बनाएको हो कि भत्काएको हो कि त्यो ऊ छैन।
अब को नि त तिमीहरूले होला
कहाँ गयो त्यो इन्द्र चाहिँ आएन
खै गाडी यता र उता गर्दै थियो कता। अनि यो चाहिँ कसले चिटिक्कको बनाउनु थियो घर?
दुधको
घर दाजुको।
ए
सेती आउँछ भनेको त आएन छ कान्छाले त।
सेती को सेती भन्ने चाहिँ आउनु अन्त अनि बिजोक हुने रहेछ नि त। अनि गाडी नपाएर म त गाडी पाएदेखि गाडीमा आउने नि त।
ए गाडी आज पाएन।
अनि यो गाडी सबै मेलातिर गएछ, छैन फोन गर्दा पनि।
अनि पो आवाइ त उयसमा
अब मोटरसाइकलमा त यो ओह्रालोमा त आम्मामामा गलेर ढुट्टो हुने रहेछ नि त।
मेरो
खानु त पाएको नि, अब खानु सके पो। माइतमाको जाँड खाँदैन म त, जाँड त एकदम चुरुक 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 खाइरहनु पर्ने। ल आमा चारेपा दाजु चाने
जानी ल
खाऊ।
फेरि मामा यस्तो हुँदो रहेछ, मैले पनि अनुभव गरेको कि जाँड खायो भने नि भात रुच्दैन।
ठिक
भात त रुच्दैन म त, यति भात खान्छु।
त्यही त म भन्दै थियो त, त्यो जाँड खायो भने भातै रुच्दैन,
जाँड खायो भने भात भनेको भान्सै बस्नु पर्दैन, त्यो त बड्डे।
रुच्दै रुच्दैन, खानै लाग्दैन।
ए बिहा गयो यता गयो, 4 दिन 5 दिन भने जाँड छ एकदम, त्यो चाहिँ बद्दैन रहेछ। जाँड खाएपछि भात रुच्दैन। फेरि भारी चाहिँ बच्चा एकछिन एकछिनमा चाहिन्छ नि त जाँड भनेको। ल राम्रै छ, राम्रै होस्। त्यस्तै हो जिन्दगी जतै पनि। अब के गर्नु, कस्ता मुलुक देशदेखि भान्जा आइपुग्यो, तर गति हाम्रो यही हो,
बिचरा मामा मैले अपत्ता भेट्नु
अब
गति यही हो।
मरिन्छ कि बाँचिन्छ।
भयो, सन्तोक त भयो नि त। हाम्रो नाना भेटी पठाएको
एकचोटि अब जसरी पनि पुगेर आउँछु भन्ने सोचले हिँडेको नि त।
भिसा काटिएको फेरि
होइन, नाम मिले भयो नि हौ। अब तिमीहरूको भनेको अब हामी त बाथरुमलाई अब समयले गर्दा अब आमाहरू तिमी मामाहरू त अन्तिम भन्यो, अनि भेट्नु पुगेको हामी त आउँछौँ नि भन्यो, भानिज त आइपुग्यो। फेरि नाम्नीको मी फेरि आमालाई स्याहार सम्भार गर्नु पर्यो नि त,
आमा हेर्ने
हेर्नु पऱ्यो नि त।
हेर्नु पऱ्यो नि त।
फेरि अमेरिकामा त हेरेन भने त फेरि कानुन छ त।
ल है भाइ, अब कसो कसो गर्छ, हामी त अब वृद्ध भइसकेको, अब सक्दैन। तिम्रो माइजू 3 वर्ष भयो बेठा लागेर काठमाडौँमा 4 महिना राखेको, त्यहाँदेखि कामै छोडिसक्यो।
इन्द्रहरू पनि शुक्रबारतिर आउने कुरा गर, उताको इन्द्र दाजुहरू पनि
आउँछ अरे,
आउने शुक्रबारतिर भनेको भन्दै
अब इन्डिया इन्द्रे भयो, आउनु पाइयो नि त,
आउँछ नि
आउनु पाइयो।
आउनु पाइयो नि।
उसको घर थर नै।
तर के गर्नु, ओहोरदोहोर खर्च चाहिन्छ, फर्क्यो भने यो बस्यो भने ठिकै छ, कुनै आपत्ति छैन। आउँदै गर्नु जाँदै गर्नु, यति त हो नि। पाउरोक आफू नखानु।
अनिकाल यस्तै हो, दुःख यस्तै
मेरो थोङ्गोले त भात खान पाएन, अहिले त घी चाहिँ मलाई त त्यस भन्छ है तिम्रो गुवाङले हो त त्यहाँबाट
छ अरे। अस्ति सोधेको मैले, सोधेको।
मैले त्यो मामाले थङ्गली लिएको भनेको चाहिँ पछाडि सुनेको,
पछि
नै केटाकेटी
पछि पछाडि
म आउँदा सानो थियो नि,
रहेछ
त्यतिखेर थियो होला, थाहै नपाएको।
म आउँदा सानो थियो नि।
नि, केटाकेटी नै थियो नि काजीको। एक दिन त्यहाँ कसको पो त्यो।
उसी खिच्छ है हो।
ए माघे सङ्क्रान्तिको यो
त्यो अहिले उ गर्नुलाई उसिन्नुलाई उ गरेको त।
काँचो तरुल यही रोटी पोलेर खानु आँट्यो। अब ए ल थाल पर्दैन बहिनी
अझै रोटी ल्याइदिन्छु ल अलिक। रोटी यतिले त हुँदैन पोलेर खाँदा त। दाजु बिरामी
है।
होइन, म
मात्रै हेर्छु।
है कान्छो खान्छ कि म त एउटा दोडामा भएको ग्यास्ट्रिक हुन्छ कि त्यही
उहीको काठ बेने नि।
त भइजा।
भएर
कान्छ दाजु यीको काठ बेने नि।
ए ल ल, खान्छु म त दाजु बिहानै खाइसकेको छु,
यहाँ
यसो माघे सङ्क्रान्ति भनेर खाएको मात्रै हो।
बिहानै खाइसकेको म त। घरमा दुई तिनवटा पोल्दैछ, दुई तिनवटा त्यहाँ खा, माथि फेरि बुहारीकोमा एउटा खाइदिएँ। त्यहाँको त अन्त रोटी मिठो थियो, फर्काइदिइहालेँ। दाजु यहाँ छ पिरा,
हुन्छ।
पिरा दाजु।
पातलो
डढेको छ हौ दाजु,
यहाँ मोटो मोटो जङ्गलमा जम्मै पातलो योमा भेट्छ के त।
भइहाल्छ। ए लु आएको थियो हाम्रोमा
गाईको नाङ्खी सक्नु फाङमा आउने दाजु नाङ्खीको चाहिँ खोलाउनु चासा सक्दको भए भेलो भएको चाहिँ अब हेन्सिके हिपे एकजना रहेछ एमले नक्र एममा
नकाल्ची नानी, धेरै हुन्छ दाजु। यो मैले पोलेको छु, पोलेको तर कालो भएछ, कालो भइगएछ।
के हो सिकार ल्याएको बहिनीले? यो होइन,
यो चाहिँ दाजु सिकाएको यो, तर कालो भइगएछ।
होइन नि के सेकाउने ऊ अब
सेकाएको चाहिँ मिठो लाग्छ मलाई।
यो उसिनी लगाइ हेर्नु पर्यो भनेर हो। अहिले उठेको यो त 10-11 बजीको बाबामा बढी सुतिहाल्छु नि दाइ जान्छु।
जाडो फेरि
अन्त जाडोमा उठ्नु मन लाग्छ।
उठ्नु मन लाग्दैन।
दाजु यो चाहिँ
हुन्छ
यो साह्रो साह्रो यो मैले डढाएको छैन है, आएको चाहिँ डढीको।
हुन्छ।
छेउबी नै नपर छेउबी हेर्छु त आसे खसो बिसे
म त अघि नै खाएको के
तातो अघि आज बिहान पकायो होला अरूले त, मेरो त हिजै पकाएको।
पकाउँदैछ हाम्रोमा,
बिहान
हाम्रोमा पकाउँदैछ अहिले बिहान उठेर पकाउँछ।
त म त उठ्नु जाडोमा अल्छी लाग्छ, मुख त धोएको छुइनँ म।
जाडोले अनि अहिले त चिल्छ नि त
बिहान फेरि म खानु समस्त आमासँग बिङ्गाने खाने आमा आमा खड्डु बिहानै तन्काउनु रुच्दै रुच्दैन।
दाजु। यो पनि है,
ल
यो दुइटा मैले सेकाएको त्यही तर
तिमी खाऊ न।
हाम्रो
म त ऊ भइहाल्दो रहेछ त्यो सेलाको उ गएको फेरि।
भाउजूदेखि थिकिनेर ल्याएको रहेछ त्यो निगार बजाइहालेछ र त्यो बिहानैदेखि पर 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 आप्सा तिनै र भएको आइ अब चाहिँ
दाजु यो तपाईँको पोका पोकी।
यो दाजु,
अब त पर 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 आम्नु आगो पुगेपछि त अब त्यो अल्छी पनि आयो नि।
यो चाहिँ दाजु फेरि रोटी कहाँ गर्छ?
ल दाजु,
जङ्गल गएको एक दिन हामी त ढुङ्गाहरू सानो सानो पल्टाइएन नाङ्खी त जम्मै ढुङ्गाको चेपमा पसेर। शङ्कर दाजुले पनि कहिल्यै नाङ्खी खुवाउँदैन अरे भाउजूलाई, बिचरा त्यसो गर्दै खन्नु हिँडेको हामी त गएको।
नाङ्गी खनिरहनु, तरुल खनिरहनु, खोला धाइरहनु भन्दा
आज हो नि म सङ्क्रान्ति आज हो।
आज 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 आज
हो नि
आजै हो दाजु 1 गते।
यहाँ उसिन्नु पऱ्यो दाजु।
तिनीहरू कहिले कहिले जाने हुन्छ जङ्गल खोला भन्नेको ठाउँ।
मौकामा मौकामा मौकामा।
त्यही खेती गर्न थाल्यो भने त बिग्रियो नि मान्छे।
म नि यसपालि त जानु मन लागेको थियो यो
घरको खेती मरिहाल्छ नि।
बिर्सिनु भयो।
मरिहाल्छ त त्यो पल्कियो भने मान्छे आज पनि जाउँ जाउँ भोलि पनि जाउँ जाउँ, त्यो जुवा तास जाति के
मान्छेको त सिकार खेल्ने सोख हुन्छ नि, खेतीपाती नै छोडेर सिकार खेल्न थालेपछि मान्छे
त्यो त बानी।
कामै छैन मान्छे हो।
वन मान्छे भइहाल्छ।
अनि के गर्नु?
यो माघे सङ्क्रान्तिको लागि चाहिँ दाजु म पनि यसपालि जानु मन लागेको थियो एक दिन,
अहिले त फेरि
हामी त रमाइलो गर्नु गएको माघे सङ्क्रान्ति
भ्याइन, भ्याउँदै भ्याइन, भ्याउँदै भ्याइन।
पहिलेको जस्तो दाजु फेरि फ्रीमा पनि पाउँदैन नि त अहिले त, चोरी हट्यो हो नि त।
मनाउनुलाई
अहिले त सामुदायिकले पक्रिहाल्छ।
साथीहरू त जाने सल्लाह गर्दै थियो, भ्याउँदै भ्याइन।
6 जना गएको
दिनभरि एउटा माछा मारिएला भेटायो भने 50,000 सुई।
अनि सबैजनाले यति यति त भेटेको पो त।
ल्याएछ
हाम्रो त साझेमा भएको पो त।
ल्याएछ
यो चाहिँ टिका लाउनेलाई यति यत्रो राखेको।
एउटा यस्तो चोइटो भयो त लाउने र नभए मुखमा टिक्का लाउने,
एउटा चिनो।
मुखमा म त कहिले पनि लाउँदिनँ।
यो त साह्रो सप्रेको रहेछ त जालो।
बिचरा जङ्गलको कुरा ढुङ्गामा
यसो च्याप्टेको दाजु। रोटी खान खान्छ,
ल दाजु म त अनुहारै धोएको छु।
रोटीले धुनुहुन्छ। यहीँ छ त बैठक मान्छे देला, म त फ्रीकै छ भने जानु पर्छ। आज छुट्टी रहेछ त्यो केटा एकछिन जोत्यो भने नभए के दिउँसो
यो हिउँ जम्मै उठी गएछ नि दाजु,
पानी परेन नि त। अस्ति एक दिन आएको त,
गइसक्यो,
यो पर्छ त्यो डाँडामा
पर्छ अस्ति परेको थियो,
पर्छ नि। अस्ति थियो नि दाजु, अस्ति एक दिन पानी आइरहेको थियो नि त।
गइसकेछ
त्यतिखेर
फेरि।
दाजुको तातो पानीमा धुलो झाऱ्यो नि हौ, रोटीमा झाऱ्यो।
तातो पानी चाहिँ म पनि
साउतारे मोइता कुमारी बी आमंगना सिया मिलो गेता सिया
त्यो गएको सफा गर्नुपर्छ ड्रेसिङ।
सियाको हागोमियो आमालो मिङदु अर्कै दोकान बिन लाले बा
पेन्सिल पाकेको रहेछ त।
अनि को लेफ्रेके खिक बई
मिमा तिनछ मिमा
है।
चिनिरहेको हो।
के भएको मामा त्यो?
आसे ओइरिएर
ओइरिएको रहेछ दाजु,
ए
बेक्ताङ गेपा होइन।
के गर्नु चढ्नु बेकारमा।
हिजो दुई दिन त आइसक्यो। हिजो त्यो देवीथानको पाधेरामा नागेको
पिलिएको छ नि त, अब पिलिएको छ,
पाकेको छ,
पिलिएको छ कि त।
चिगी पो भेटायो होला जस्तो लाग्यो।
कहिले
पाकेको छ भित्र।
पिलिएको
ए आए बाबु सेन्से ज्वरो दिएर
मैले सुरु दिन नै सुनाइराखेको त्यो ताक्तिता गर्दाखेरि
ए
थापाको आए बाबु सोकुमा भयो।
के हन
माथि
म आमै म त
ठन्डामा त
मान्छ कि त
कोही छैन का।
नसिनी पर्ने हो।
बाबुराम दाजुको बापा जस्तो आराधरानमा टेकेर तनकाइ गएछ अरे, त्यसरी यहाँ नचढ्नु तनकाइ तान्किन्छ मैले भनिराखेको, चढी गएछ त अनि के गर्नु।
मान्छ त निघार त चढेपछि मान्छ त।
होइन, हिजो दुई दिन त आइसकेको थियो मुलुक हिँडेको।
फुलबहादुर पनि एकखेप ओहिरियो नि
हो त्यसरी गर्नु हुँदैन त, यहाँ त छैन कि काँटे छैन, ढिकी जस्तो आउँछ नि त यहाँ त।
गानी मिमिते भान्जी नातिसन ऊ ठ्यासी घ्यामा गाने बाक्ली बी धरान
त्यही भएर नचढ्ने भनेको,
हाम्बे नाति
उठे म उठेर आउँदा त
अनि नकुमी छोरा
गएर चढिहालेछ।
ए ठ्यासी पाउको
हो नि त। आएको भुटुम बामी बारी मिमी आइकी म गानी राखेको।
म यस्तै ढिलो उठेर आउँछु, उठेर आउँदा त यहाँ त हो त्यो र यहाँ त यसरी उफ्रिँदै त थियो।
अनि
त्यो यहाँ लेखेर आएपछि थाहै हुँदैन कि कतिखेर चढ्छ।
अनि एकछिनमा मात्र चढेर उफ्रिएको मान्छे हो त।
नचढ्नु है भनेको के आएको तादिँदै तुङ्गाको दाजु काठ जम्मै आएको
अनि आएको
दुसी ताम्बाको बित्दैमा हेरेको छ नाम मिते
त्यहाँदेखि लाउने
भगवान्ले घुमाएर दिएको न साह्रो साह्रो उफ्रिनु बाबा, एकदिन हो त्यस्तो हुनु।
दाजु झार्यो झार्यो खोजी जाएको थेपोमा गरेको
गयो चढिहालेछ।
होइन त्यहाँ मिलाए
धानमा दाजु
नचढ्नु है भनेको।
जुसी तम्बाले
पोलिदिउँ एउटा,
भयो
उठाइराखेपछि त फेरि गइ पो गयो
खानु
यो एउटा
माथि
न दाजु,
पोलिदिन्छु है,
भयो।
सक्दा खानु न, सक्दा खानु न।
यो अलिक
होइन।
मैले त
सफा रहेछ।
हिजोसम्म त आइसै कुदिन्थे, आज पो भेट्यो।
त्यो ताजा थियो नि त, आजदेखि पिलियो कि त्यो
त्यो पिलिएको छ नि त।
पिले पिले दुखा दियो नि त, अनि फेरि साह्रो दुख्छ यहाँ त्यो।
ताजा थियो नि त हिजो त। अबै आएको
एकैचोटि हड्डीमा भेट्दो रहेछ यहाँ, छाला पातला हुन्छ यो टप्प्यामा न।
ए अझै त राते भँदै सचिन फेरि ल थेबामी गर्न रुख बी जो त्यसो रुसीमा
त्यो त एकैचोटि हड्डी भेट्दो रहेछ नि त
ठ्याक्कै सेतो,
इगो बित्तिको
ठ्याक्कै यहाँ।
यो त सेतो।
चोक्ता देपेङमा रहेछ, त्यो देपेङमा रहेछ गोपो लेप्ती खेर पाक्यो जस्तो लाग्यो। तिको चोक्ता दुए सिमजाङ ग्यापमा देपेङमा पर्ने
यो के अरे यो घाउचोट लागेपछि नि मामा त्यो मर्चा चाहिँ बार्नुपर्छ हौ,
ए त्यसले
मर्चा त त्यही नै होला त अब।
नभए त जाति हुँदैन।
पाक्नु दिएन।
मामा ए दाजु दाजु तातो तातो छैन
त्यो खायो भने झन् उसलाई सन्चो हुन्छ। त्यो
ए त्यसले चाहिँ
बारेन भने त लामो लान्छ, लामो लामो
यो झार त
पाकेको पाएकै
पाए पाए गर्छ।
मर्चा त त्यो ब्रुफिन जस्तो रहेछ कि।
त्यसले पाकाउँछ नि।
एपै
पकाएको पकाएको।
काजा।
अनुहार धोएको दाजु खानु
मै
गएको घाम आयो
म हामी भयो, म त बिहानबाट निकै पो खायो आज त रोटी।
दाउरा त सानो हिँडिसक्यो त इन्द्रे
आयो होइन, दुई दिन त आइसकेको थियो।
चिया दङ्गु चियाको थुक्छ ल दाजु नि।
म त भयो खान्छु, म चिसो पानी खान्छु।
पाकेर
चिसो पानी नखाइ तिर्खा मर्दैन कि, तर घाँटी दुख्यो हिजो बेलुका त।
बानी नि दाजु, यो फेरि यस्तो हुन्छ है दाजु,
सेन्से पो सुताइन त होइन, अलिक
चिसो पानी फेरि मिठो हुन्छ।
घाँटी दुख्छ भनेको अलिक दिन बार्नु के,
सिमे लाग्यो थारै
अलिक दिन बार्नुपर्छ मामा, नभए त दुःख दिन्छ नि।
आइसकेपट्टि हो।
यो भगवान्ले सजाय दिन्छ, हामीले केही भन्नै।
हुरुक्कै।
नभए त यो त लम्बिएपछि त
यो मर्चा त एक नम्बर हो नि त घाउमा त,
अनि फेरि यो अहिले
यो पनि एउटा चोक्टा, यहाँ एउटा
लम्बाको लम्बै पकाएको पकाइ गर्छ।
धन्न जाडो छ र पो त।
चोक्टा हेले भेले थियो, फ्याँकिहाल्नु पर्ने थिएछ, त्यो टालिएपछि पाक्यो थारै।
नभएको छैन। बेनेरी दाजु
अब यी सिसो बोक्नुपर्ने स्थिति आउँछ अनि।
ए होइन छिनी जान्छ
इमामको एउटा खुट्टा यसो गर्नु पर्यो निहुरिएन भने नभए कामे दाजु खाँदै हुन्छ।
काके गएको होइन। दुई दिन त आइसकेको थियो,
नभए एक्लै मामाले जस्तो उठी उठी
दुई दिन त आइसकेको थियो। हिजोदेखि आज रातिदेखि पो गएको दुःख दिनु लाग्यो। छिनी जान्छ यो
पाकेको छ भित्र डुब यता
पाक्यो थारे, पुरो पाक्यो।
पाक्यो पाक्यो नि,
पाक्यो
पाक्यो।
पाकी पुरा पाकिरहेको छैन।
पाकेको छ,
ए पुरा पाकिसक्यो, राम्रो चाहिँ पाकेको रहेनछ, पुरा पिलिएको रहेछ भित्र।
तातो पानी तातो आउनु। अनि
अनि तातो पानी तताएर,
यो
रातभरि दुख्यो।
त कचडा त फालिहाल्नु पर्यो नि त।
तातो पानी तताएर धोएर फाल्नुपर्छ कि यो नुन पानी लाएर, अनि त्यहाँदेखि चाहिँ
खै बुढा खाँदै
ड्रेसिङमा त छिट्टो निको हुन्थ्यो नि त त्यो छिटो पानीमा
उयो गर्नुपर्छ,
पाक्यो, रातभरि सुताइन।
त्यो युम पानीले धुनुपर्छ कि
पाकेको पाक
ए पाकेछ, खाने बेला भइगएको रहेछ नि त नि, पाकेपछि त खानुपर्छ नि।
युम पानीले धोएर।
यो हेगुरी, ए हेगुरी चाहिँ पो गएको दुःख दिएको रहेछ त।
होइन नचढ्नु है भनिराखेको ठाउँमा चाहिँ किन चढेको?
रातभरि तात्तायो, रातभरि पो दुःख दिएको, पाकेछ,
त्यस्तो ढिकी जस्तो भएछ।
ढिकी जस्तो भयो नि त, मैले भनेको यहाँ ढिकी जस्तो हुन्छ नचढ्नु भनिराखेको।
साह्रो तात्यायो। होइन त्यहाँ मिलाए हो रे, त्यो अलिक नजाएको रहेछ कि भङ्लाङ्ग होइन हिँड्ने भङ्लाङ्ग जानु गएको आएको छेउ ट्याङ्ग पछि यो पाटामा दुख्छ।
अब के नमिलाइरहनु, मैले ताक्ता त्यो ता मात्रै गरिराखेको हो नि त, राखी मात्रै राखेको मैले, यहाँ नचढ्नु है
धन्न त्यो फलेक पनि आइगयो नि यहीँ नै।
फलेक चाहिँ अलि उता खासी छ,
नभए टाउकोमा झारेको।
अलिक पाटामा पऱ्यो भने नभए यताउता दिएपछि भाँचाइदिइहाल्ने नि।
दुःख पाइहाल्यो नि त डोना पत्तामा।
होइन अलिकति राम्रो भेटेन चाहिँ, नभए मान्छे अस्पताल पुर्याउनु पर्थ्यो,
होइन फलेक भेटेन नि छेउमा रुङ्गाउँछ मलाई।
ए
अस्पताल पुर्याउनु पर्थ्यो।
ए हात भाँचेको भए मरि पो जाने, छातीमा भेटेको भए मरि पो जाने।
त्यो यस्तो अरे नि त दाजु, त्यो
हात भात
होइन पाकेछ।
मान्छेलाई यो ठाउँमा यस्तो छ नजानु है भन्यो भने अहिले खबर जानु।
हेर्छु चाले
भन्नु रे बाबुलाई। भाइ ल्याउ भाइ,
असला माछाको सुकुटी यहाँनिर अब इन्द्रले निकाल्दैछ, कति रहेछ हेरौँ है त।
म त ठुल्ठुलो पनि निकाल्छु त दाजु, सानो सानो त भनेर फेरि यत्रो यत्रोहरू यो गमरङ्गे नआउँदो रहेछ दाजु कि।
यो एउटा पेरङ्गोमा चाहिँ कति कतिवटा लाउनु पर्छ यो?
9-10वटा कति थियो अब साइला आउँछ कि भाइले दाजु कति कतिवटा लाउँछ, अब
यो उयो धोइदेऊ त,
ए नमस्कार,
उसले जान्दछ यो, उसले अब कति कतिवटा
चम्ची मात्रै धुँदा नि हुन्छ।
माछा हेर्नु आइयो त के हो, साइनो पनि केही पर्छ?
लगाइदिन्छ। भाइ भाइ नै हो,
सुँगुर जाने
भाइ नै होला।
ए भाइ
माछा त मसिनो छ दाजु, अन्त अब तपाईँको विचार हो, पेरङ्गो चाहिँ म बुनिदिन्छु।
होइन,
मेरो त
मसिनो भए पनि ठुलो भए पनि माछा त माछै हो।
हजुर, तर पाउँदै पाउँदैन योभन्दा खोलामा माछा ठुलो
हिउँदो लागेर चिसोले अहिले
चिसोले होइन, दिनरात मारेरै
सकेको
मारेर के थाहा छ होइन।
सकेको त होइन होला, सकेको भए त नभेट्थ्यो।
अस्ति जेठमा पनि झार्दाखेरि यही केटासँग त मसिनो मसिनो लागेको थियो।
उसले ल्याइराख्छ जहिले,
तर फेरि यो लाङ्खुवाको माछा मिठो हुन्छ।
यो लाङखुवाकै हो यो।
होइन लाङ्खुवाको, यो लाङ्खुवाको तर हुन चाँडो अचिरी
फुच्ची हुन खाजा नखाने, ल्याइदिन्छु ल म त्यहीँ आएर।
बेनेरी
घाँसो ठिको पेरङ्गो।
यतिमा
पुग्दैन होला खोप, अब खोम यति नै रहेछ,
यति नै छ।
अरू फाल्टो खोजौँला न।
फल्ट त अब
यहाँ कति कति पेरङ्गो होला तपाईँ
ए कति होला
मेरो यहाँ
अन्दाजी?
अन्दाजी?
अन्दाजी छ नि 5 पेरङ्गो,
5 पेरङ्गो हुन्छ।
ऊ त्यहाँ 1 पेरङ्गो छ,
ऊ त्यो पनि रहेछ।
अनि त्यो त बुनेर पेरङ्गो बनाउनु पर्यो नि त।
म बनाइदिइहाल्छु लानु भने।
यो फेरि त्यो त राम्रो सुकेको छैन होला नि भाइ, होइन?
म अहिले एकछिनमा सुकाइदिइहाल्छु नि।
ए हो,
के के चाहिँ अठाउँछौ?
गएको पेरोङको बनाइहाल्छ नि,
दिनभरिमा
ए पेरुङ्गो बुन्नु पर्यो।
बुनिदिइहाल्छु।
बुनिहाल्छ नि।
ल
अनि पेरोङ्गोबाट पिसा भइजान्छ।
नगर नानी,
ल अब यो भाइ, यो अब
माछा त इदो आनो आजकल।
बाहिर
पुरै उतै लगेर जाने हो यो, अलिक मजाले अलिक
अलिक पेरङ्गो पनि चट्टसँगले कम्पनीमा
यो देशको
अरूले अब उहाँको मान्छेले हेर्दा पनि अलिक यहाँ त धेरै छ, धेरै रहेछ त, अनि फाइदा हुने रहेछ भन्ने होस् है।
बनाए जस्तो। त्यो कम्पनीले
हुन्छ।
कालो त एउटै छ।
बनाएको जस्तो पेरङ्गो स्टेट बनाइदिनु पर्यो।
ल,
होइन, बनाउँछ उसले, राम्रै पेरङ्गो
म बनाइदिइहाल्छु।
पेरोङ्गो बनाइहाल्छ, सधैँ बेच्ने मार्ने हो नि।
ए दाखाइस टाउकोमा
चिटिक्कैको बुन्छ उसले। मलाई बुन्नु लाग्यो भने चाहिँ उतै मलाई विदेशै झिकाउनु पनि बेर लाउँदैन।
अनि पेरुङ्गोको चाहिँ कति छ यता गाउँघरतिर?
ए तपाईँ अब पाहुना मान्छे मिलाएर म दिइहाल्छु।
ए हुन्छ नि, हामी दाजुभाइ छ, दाजुभाइमा छँदैछौँ नि, अब हिसाब किताब
अरू अरू भए पो अलिक कष्ट हुन्छ।
त्यो त यसो अलिअलि मिलाएर
गर्नुपर्छ।
सिगार चाहिँ पुस्नु जान्छस् कि देऊ?
ल अब हेरिहाल्यो भाइ, अब त्यो
ल।
म बनाइदिन्छु अहिले।
हजुर रेडी
पेरोङ्गो बनाएको।
भनेपछि आज केटा आज बेलुका अथवा भोलि बिहानै नि, बेलुकैको, किनभने दाजु अलिक
गरिदिनुहोस्। भरे बेलुकैसम्ममा बनाउँदा हतार छ
हुन्छ हुन्छ,
छिटो छिट्टै
कि
ल ल
त्यसले गर्दा
ल।
गर्नुपर्ने भयो।
अब पेरोङ्गो बुझ्नु कि बुझिहाल्छ नि।
पेरुङ्गो त म बुनिहाल्छु नि, अब अहिले एकछिनमा बुनिहाल्छु।
आई लगभग डेल्ले बसेर आउँछु।
ल है, माछा चाहिँ मसिनो छ दाजु, हेरिहाल्नुभयो।
होइन
दाजु चित्त बुझे बुझेन,
दाजुहरू पनि कलिलो छ दाजु, अब जाँड खानुहुन्थ्यो होला।
मलाई चाहिँ होइन जाँड खाँदिनँ भाइ, मलाई चाहिँ यस्तो मसिनो नै मनपर्छ होइन
चाँडो खाँदैन।
हजुर।
खानुको लागि चाहिँ।
मलाई नि मसिनै ठिक लाग्छ, रसिलो हुन्छ यो।
ठुलो चाहिँ अलिकति हड्डी करङहरू अलिक कडा कुडुक टोक्नु अलिक झ्याउ लाग्छ।
त्यो पनि अलिक नमिठो पनि हुँदो रहेछ हौ दाजु। यो चाहिँ त्यो अल्झिँदैन खासै।
चोपिराउनु
ल ल, हवस् हवस्।
ल भाइ गएको।
हिजो अनि दाजु त्यो होटलमा माछा खाँदाखेरि दाजु म त त्यो अनि यत्रो यत्रो रहेछ, फ्याँक्नु कि छोड्नु पो भइगयो। अब छिटो खानुपर्ने, यस्तो सानो भए पो कराकुरु हुन्छ।
मैले झन् त्यो भुरे माछा नि त्यस्तोको चाहिँ तरकारी बनाउनु चाहिँ चडापचुडुप खा
साह्रो दामी हो। दाजुले झन् 8 दिनै छोडेर हिँडेको।
यहीँको खोला छैन होला, माछा मार्ने चलन पनि छैन।
मार्छ नि उहाँ, तर मिठो हुँदैन क्या।
त्यो कमला हुनु त होइन,
पाउँछ माछा मार्नु त जति
तर
लेक
लाइसेन्स बनाउनु पर्छ।
मिठो हुँदैन नि। ए
होइन, लेकको माछा त मिठै हुनुपर्ने
होइन उहाँको त माछा यस्तो बुदुनै चाहिँ पाउँछ होइन, अनि ठुल्ठुलो नदी पनि छ नि त, मार्ने त्यो टन्नै हुन्छ मान्छे, दिनै पछि हुन्छ, पास काट्नुपर्छ।
कि पालेको छ। पास काट्नुपर्छ नि, यहाँ पनि त पास त लिन्छ त चोर।
जाल लानु चाहिँ पाउँदैन फेरि, बोल्सी खेल्नु होइन, दुवाली फर्काउनु, दुवाली फर्काउनु कुरो भएन, त्यो ठुलोमा डुबिहालिन्छ खालि बोल्सी नि।
ए ए म खालि बोल्छु,
त्यो हेर्दा उता भ्याउँदैन, उता कहाँसम्म छ त्यस्तो छ, हरियो न हरियो
आँखाले भ्याउँदैन, आँखाले आँखा।
अब त्यो बाटो छ र काक्राको बने हो, लु है
ए तर मिठै हुँदैन नि दाजु, पानी नै त्यस्तो होला
मिठो हुँदैन क्या
मिठो हुँदैन।
हौ दाजु
यो त भनेको छ नि तपाईँको शिव पार्वतीले बास गरेको जडीबुटी माछा मासु नेपालमा उहिले नै शिव पार्वतीले बास
त्यो न।
पहिल्यैदेखि।
गरेको र भन्ने योङखे आबङचेङ दबाई पानी।
यो चाहिँ मेरो ट्याक्कै आमाको बहिनी छ्यामाको घर हो यो। यहाँनिर पहाडमा छ्यामा साइलीको घर, मामाको त्यहाँ देखिँदैछ। पहाडको जिन्दगी यस्तै छ।
यहाँ चाहिँ अरू कुरो चाहिँ अब अरू कुरो ठिकै हो, इन्टरनेट टावरले चाहिँ काम नगरेर गाह्रो भयो क्या, टावरको समस्या भयो, के गर्नु, फोन सोन चल्दैन यहाँनिर। एनसेलको सिमको चाहिँ काम रहेन रहेछ, एनसेलको सिम लाएर आएको। अनि यो एनटिसीको चाहिँ लिएर आउनु पर्ने थिएछ, यो यहाँ खेला खत्तम भयो, बन्दै टावर नलाग्दो रहेछ एनसेलको।
थिमाङमा आउँथ्यो काट्छ नि। ल
यता त्यता घुम्छ वरिपरि
घुम्नु पाउँछ होला नि,
पाउँछ नि, तर बाहिर निक्लिनु पाउँछ,
बाहिर निक्लिनु पाउँछ? पाउँछ, साह्रो टाढो त हिँड्नु पर्दैन।
टाढो त अब टाढो हिँड्दा पनि पाउँछ, गाडीमा चढ्यो हिँड्यो,
ए डुलाउनु पर्यो नि होइन?
गाडीमा चढाएर लग्यो।
ल है नानी, अब हामी त सक्दैन है, के गर्नु हो अब। आमा आउनु सक्दैन,
ए अब हामी पनि आउन नसक्ने भइसक्यो
ह्यान्ड ल्याएर अब थ्याम्बी थ्याम्बी आउँछु कि
अब।
ह्यानिङ आउँदैन। अब गिनो ह्यानिङ गिनो मर्छ नै, ह्यानिङ आउँदैन,
हो नि, हाम्रो त
पत्रीसम्म आउँदैन,
अब उतैको नागरिकता भइसकेको, अब यताको नागरिकता छैन, यसो घुम्न आउने हो, आयो भने त्यही हो, त्यति नै हो।
भइसक्यो। बाँचिन्जेलसम्म घुम्नु आउनु, मरेपछि के होइन। हो हो हो, आमा त सक्दैन, अब आमा सक्दैन, गी आउँछ ऊ हावाजहाजदेखि।
आमा त अब
दाजु अब गफ गर्नु है स्याङमारसँग छोरीसँग, म एकछिन बैठकमा कोही बेला।
ल्याउ, ए कता हिँड्नु? ए हुन्छ, होइन म पनि
ए बैठक त आज भोलि बस्छ।
अब यसो तातो खानुपर्छ यतै।
तातो के को मासु खान्छ? सबै खान्छ, भैँसी पनि खान्छ।
तातो खानु त सबै खान्छु कि म।
न यहाँ त दुई तिनवटा मासु त,
हामीले त भैँसी पनि छोडेको, बाख्रा पनि छोडेको,
ए हो,
यो दुई तिनवटा मासु दाजु आज यो पकायो।
त्यो पूजा आजा त्यो सक्दैन, एउटा सुँगुर मात्रै म खान्छु।
ए
अनि सबै
दाजु ल म एकछिन गफ गरौँ न स्याङमार।
ए ल ल भाइ हुन्छ।
फालिसकेको होइन। अनि तेरो आमाले के के खान्छ?
आमाले खान्छ मासु त धेरै खाँदैन, अलिअलि एक छाक खान्छ।
सबैको खान्छ होला नि। मैले त फ्याँकेको नानी सुँगुरको मात्रै, भैँसीले पनि बिजायो
तर के सेङमाको त दाँत रहेछ, आमाको त छैन नि दाँत, पुरै गाली
दाँत त यता, अनि यता त छ नि, यता भित्र छैन त।
गाली दिनुपर्छ पुरै कुकरमा, के होइन भने मसिनो काटेर दिन्छ।
कुकरमा नि पिजिक पिजिक काट्नुपर्छ। ल है नानी, अब ह्यान्डीको तर आमा त दिँदो रहेछ नि, नि
त्यो त दिन्छ उनीहरूको, के अरे फ्री हुन्छ हस्पिटल सबै।
रहेछ नि। गानिङमीको ह्यानिङ ऊ आमा पाल्ने पनि दिन्छ, गोठालाको पनि कति दिन्छ महिनामा?
गोठालाको पनि दिन्छ महिनामा। अब
कत्रो छ हौ त्यो उताको पैसा हेरी हेर्नु पर्ने। अस्ति नानालाई पनि पो भन्नु सोध्नु छोडेको पत्रीमा
उताको पैसा
ल्याएको छ होला नि, हेरौँ न। आइज ल, भान्सा सेकोसम्म होला नि।
सहीमा।
दाजु एकछिन
ती थाप्छौ हाम्रो खिचो टुङ्नु ल, माउ चिया तातो पानीले जाउँ, तातो पानी ओम्ने आउनु।
हामी त फेरि
इन्द्रे कता सुत्यो आज? यहाँ?
यहीँ होला।
ए ल, यहाँ पो रहेछ गुफा।
उता त अनि दाजु नेट चल्नु छोडेर यता सारेको नि।
होइन, ऊ त्यो हिजोको त्यो पोका कता पऱ्यो?
परेछ
त्यहाँ भइरहेछ झोलामा
होइन, माथि छ झोला त, म आउँछु
त्यो रातो। यसो मामालाई बिहानै बिहानै कोट।
भित्रै कोट। उताबाट म त साह्रै नि दाजु नेट नचलेर यता सारेँ।
अब फोन त लाटा भइगयो नि, यहाँ आएर त चलाउनु बन्द छैन नि, छैन नि।
चल्दैन दाजु कि एनसेल होला,
एन्जेल त हो त।
एनसेल त दिनु पर्ने त हाम्रो उता दिइरहेको थियो त अस्तिसम्म त।
यहीँ चढ्दा मात्रै आउँछ, यता तल झरेपछि त यी आउँछ, यी बुवापछि
ए यहाँ त भित्र त हो, यहाँ चाहिँ दाजु दिन्छ, त्यही भएर म त यहाँ साह्रो खाइसकेँ।
आउँदैन।
आगो ताप
होइन त्यो निकाल्नु, जाडोमा दिइहाल्नु पऱ्यो।
हड्डीमा पुग्छ नि।
हतार हतार आएको खेतमा सेमा यो मेनु मै apsenung ngaksemi aku चुला ल्याङ चुला सक्पी घङ्ग्रामा घेङ्ग्रामा छोडे चोक्ता चोक्ता हो।
धन्न परेछ त माथिको उसले
यहाँ म यस्तो गर्छु उस्तो गर्छु अम्मै।
खाने त आँखा चोक्टा चिराएको हो, अब तारिकमा गऱ्यो कति दिन बितायो छैन।
अनि उहाँको गएको भयो मेरो।
धन्न झार ए त्यो त
अनि खोजेपछि पाउँछ त।
मिलेसेको
काठले त लागेन छ नि त,
अब आसेको आएर यतै गानी
धन्न
धन्न भए
ढुङ्गा आउँदा पर्नु भने त
ए खानु, आफूले सकेको काम गर्नु,
खतम।
तिहारमा फुर्ताउने नि
अनि आनन्द बस्नु
खाने
तर छेउमा खासी
नि सुत्नु नि।
धन्न
आम्मै इक्यु थाहा पाएको छ
छेउमा मान्छेको छेउमा खासी।
होइन
सरे पचाखेरि
एउटा म त हातैमा धेरै ए हुन्छ हुन्छ त।
यता बसौँ न कान्छा।
दाजुसँग एकछिन गफ गर्नु त।
ए जाडोले कक्री त गयो। अब घाममा आउनु।
यस भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियो आउनेछ। Bye bye.